गायिका आस्था राउतमाथि विमानस्थलमा प्रहरीले गरेको दुर्व्यवहारको प्रहरीले छानबिन गर्ने भएको छ। माफी माग्दै गायिका राउतले भनिन्, रिसको आवेगमा बेत पडिँदैन। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामीले विशेष गरेर गायिका आस्था राउतलाई प्रहरीले गरेको दुर्व्यवहारको विषयमा उनी आफैले तयार पारेको भिडियो भाइरल भएपछि उनले माफी समेत मागेकी छिन्। भिडियो भाइरल भएपछि त्यहाँ प्रयोग भएका भाषा असभ्य भएको प्रतिक्रिया आएका कारण माफी मागेकी छिन् भने प्रहरीले यस विषयमा छानबिन समेत गर्ने भएको छ। गायिका आस्था राउत सामाजिक सञ्जाल फेसबुकमा लाइभ गर्दै प्रहरीमाथि खनिएपछि विवादमा तानिएकी थिइन्। राउतले आफ्नो फेसबुक पेज मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महिला प्रहरीले अपमानजनक व्यवहार गरेको आरोप लगाउँदै प्रहरीलाई नाना भाँती गाली गरेकी थिइन्। राउतले लाइभ भिडियोमा प्रहरीलाई डन्ठे, प्युसा, पुलिस हो कि पुलिस लगायतका शब्द प्रयोग गर्दै गाली पनि गरेकी छिन्। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। सामाजिक सञ्जालमा भाइरल भएपछि आस्थाले उक्त भिडियो हटाइसकेकी छिन्। साथै उनले माफी माग्दै अर्को स्ट्याटस पनि लेखेकी छिन्, तर उनले प्रहरीको व्यवहार सुधार्नु पर्ने बताएकी छिन्। रिसको आवेगमा बेग बढिँदैन, मलाई पनि त्यस्तै भयो, केही शब्दहरूका लागि क्षमा चाहन्छु। आस्था राउतले पछिल्लो समय सामाजिक सञ्जालमा भनेकी छिन्, प्रशासनको कामहरूप्रति मलाई सधैँ सम्मान छ, तर सर्वसाधारणहरूसँग बोल्दा तुच्छ व्यवहार नगरियोस्, ततमम गर्न बन्द गरियोस्, नैतिक शिक्षाको कमी नहोस् भनेर स्ट्याटस लेखेकी छिन्। भिडियोमा प्रहरीलाई तथानाम गाली गरेपछि सामाजिक सञ्जालमा यसबारेमा बहस भएको छ। धेरैले राउतको समर्थन र प्रहरीलाई गतिलो जवाब दिएको प्रतिक्रिया दिएका छन्। यद्यपि आस्थाले प्रयोग गरेका शब्दप्रति पनि उनका फ्यानहरू पनि असहमत देखिएका छन्। यसैबीच नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी शैलेश थापा क्षेत्रीले आस्था राउतले प्रहरी कर्मचारी विरुद्ध अपशब्द प्रयोग गर्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेको विषयमा छानबिन गर्न निर्देशन दिएको बताए। यो भिडियोको सन्दर्भमा प्रहरी प्रधान कार्यालयको ध्यानाकर्षण भएको छ। हामीले भिडियोको विषयलाई लिएर अनुसन्धान गर्न भनेर महानगरीय प्रहरीको कार्यालयलाई पत्रचार पनि गरिसकेको छौं, डीआईजी क्षेत्रीले भनेका छन्। आस्था राउतले विमानस्थलमा सुरक्षा जाँचका क्रममा आफूमाथि प्रहरी कर्मचारीबाटै तल्लो स्तरको व्यवहार गरिएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाल प्रहरीको सुरक्षा कार्यालयका प्रहरीले दुर्व्यवहार गरेको राउतको आरोप छ। प्रहरीको विमानस्थल सुरक्षा कार्यालय महानगरीय प्रहरी अन्तर्गत पर्दछ। यद्यपि महानगरीय प्रहरी कार्यालयले भने राउतको भिडियोको विषयमा कुनै धारणा सार्वजनिक गरिसकेको छैन। गायिका आस्था राउतले आफूलाई महिला प्रहरीले असभ्य व्यवहार गरेको भन्दै भिडियो सार्वजनिक गरेपछि प्रहरीले छानबिन गर्ने भएको छ। नेपाल प्रहरीका प्रवक्ता शैलेश थापा क्षेत्रीले महानगरीय प्रहरी कार्यालय काठमाडौँलाई यसबारे छानबिन गर्न निर्देशन दिइसकेको बताउनु भएको छ। छानबिनका निम्ति हामीले सम्बन्धित प्रहरी कार्यालयलाई भनेको जानकारी दिनुभयो। एयरपोर्ट महानगरीय प्रहरी कार्यालयको मातहतमा पर्ने भएकाले त्यहाँ भएको जानकारी दिनुभयो। गायिका आस्था राउतले आफूलाई महिला प्रहरीले असभ्य व्यवहार गरेको आरोप लगाएकी थिइन्। बुधबार सिक्किम जाँदै गरेकी गायिका राउतलाई त्रिभुवन विमानस्थलमा खटिएकी प्रहरीले उनीलाई असभ्य व्यवहार गरेको भन्दै बनाएको भिडियो भाइरल भएको हो। उनले ठूला पदका प्रहरीले मात्रै राम्रो भाषा प्रयोग गर्ने हो भन्दै प्रश्न गरेकी छिन्। विमानस्थलमा रमिता नामक महिला प्रहरीले उनीमाथि असभ्य व्यवहार गरेको भन्दै उनले आक्रोश पोखेकी थिइन्। ठूला ठूला पोस्टका इन्सपेक्टर, डीएसपी, आईजीपीहरूले मात्रै राम्रो भाषामा बोल्ने हो, उनीहरूले मात्रै हजुर राजबक्सियोस् दर्शन गर्ने भनेर प्रश्न समेत गरिन्। तल्लो स्तरका प्रहरीले चाहिँ त भन्ने, अरूलाई ठूलोले चाहिँ हजुर सियो लगाएर हुन्छ, तल रुट नै फोहोर भएको भन्दै उनले रुटलाई बनाउन समेत आग्रह गरेकी छिन्।
खै ठुला बडा डिएसपी, इन्सपेक्टर अनि के रे ठुल्ठुलो पोस्टका कि आइजिपीहरूले मात्रै एकदमै राम्रो गरेर बोल्ने हो? अनि के त्यो डन्ठेहरूको बेहोरा छैन? उसो भए लेम्यानहरू तलतिर त्यो हुन्छ नि कन्स्टेबल सन्स्टेबल प्युसो यो प्युपा स्युपाहरूको त्यो बेहोरा हुँदैन, यिनीहरूको बोल्ने तमिज हुँदैन।
उनले भद्रपुर विमानस्थलबाट बाहिरिएर भारततर्फ जाँदै गर्दा फेसबुकमा 25 मिनट लाइभ आएर प्रहरीले गरेको व्यवहारप्रति आक्रोश पोखेकी हुन्। विमानस्थलमा चेक जाँच गर्दा मेरो हातमा कफी थियो, लुगा छामेर चेक गर्नुहोस् न भन्दा खोल भनिन्।
राउतले फेसबुक लाइभमा भनिन्, त्यही हो बोल्ने शैली, पुलिस हाम्रो साथी भन्ने नारा हटा भनेर आक्रोश व्यक्त पनि गरेकी छिन्। उनले आफूमाथि त्यसरी बोलेपछि औला ठडाएर मान्छे चिनेर कुरा गर भन्दै हिँडेको बताएकी छिन्। उनले प्रहरी हाम्रो साथी भन्ने नारामा मात्रै सीमित रहेको गुनासो समेत गरिन्। तल्लो तहका प्रहरीहरूले बोल्ने शैली सिक्न र ठूला पदका प्रहरीले सिकाउन समेत सुझाइन्। तर अहिले उनले भिडियो हटाएकी छन्। रिसको जोकमा फेसबुक लाइभमा आएर आफूले बढी नै बोलेको भए त्यसका लागि उनले माफी समेत मागेकी छन्। फेसबुकमा पोस्ट गर्दै उनले लेखेकी छिन्, तर उनीहरूले प्रहरी आफ्नो बोल्ने शैली परिवर्तन गर्नुपर्छ। गायिका आस्था राउतले प्रहरीलाई गाली गरेको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। एयरपोर्टमा प्रहरीले आफूलाई त शब्द प्रयोग गरेको भन्दै उनले प्रहरीलाई जथाभावी गाली गरेकी थिइन्। उनले आफ्नो फेसबुक पेजमा लाइभ भिडियो सहित प्रहरीलाई गाली गरेकी थिइन्। उक्त भिडियोमा भाइरल भएसँगै आस्था विवादमा तानिएकी हुन्। प्रहरीले चेकजाँचका क्रममा त शब्द प्रयोग गरेर आफ्नो अपमान गरेको भन्दै उनले भिडियोमा आक्रोश पोखेकी छिन्। उनले प्रहरीलाई जथाभावी गाली गरेकी छिन्। उनले प्रयोग गरेका शब्द र विचार तल्लो स्तरको छ। प्रहरी प्रवक्ता शैलेश थापा क्षेत्रीले घटनाको विषयमा छानबिन प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो। त्यसका लागि छानबिन समिति गठन भइसकेको उहाँले बताउनुभयो। प्रहरीको आलोचना गर्दै बनाएको भिडियो भाइरल भएसँगै आस्था राउतले विभिन्न मिडियामा आएको समाचारमा आफ्नो प्रतिक्रिया पनि दिएकी छिन्। सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि गायिका राउतले फेसबुकमा स्ट्याटस लेखेर माफी समेत मागेकी छिन्। उनले कान्तिपुर दैनिकमा आएको समाचार सेयर गर्दै यस्तो स्ट्याटस लेखेकी छिन्। रिसको आवेगमा बेद पडिँदैन, मलाई पनि त्यस्तै भयो। इनएप्रोप्रिएट वर्डहरूका लागि क्षमा चाहन्छु। प्रशासनको हेटिक कामहरूप्रति मलाई सधैँ नै रेस्पेक्ट छ, तर सर्वसाधारणहरूसँग बोल्दा तुच्छ व्यवहार नगरियोस्, त र मम गर्न बन्द गरियोस्, नैतिक शिक्षाको कमी नहोस्, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भनेर स्ट्याटस लेखेकी छिन्।
यिनीहरू मुला यो के अरे एयरपोर्टको 10वटा 33 किलो सुन त्यहीँबाट छिर्छ, दुनियाँ ड्रग्स स्मग्लिङ त्यहीँबाट छिर्छ। तिमीहरूको ज्याकेटमा चाहिँ के चाहिँ हुन्छ? तिमीहरूको हातले छाम्नु सक्दैनस्? तिमीहरू दुनियाँ ज्यानमा छिर्छ, स्मग्लर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सेस, हजुर आइबक्सेस, ए दर्शन हजुर ए ए गर्ने तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाइनी, पिउसो, पिउपा, यिनीहरू चाहिँ तँ भन्नेहरूलाई। अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो? तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भन्यो है? बाबाआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? एउटा पुरा हिरोइन जस्तो दबङ्ग स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो। झन् माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन, यति संस्कारी छ। मेरो मामा प्रति मलाई यति अथाह रेस्पेक्ट छ, he is such a genuine person होइन। मेरो भिनाजु भनौँ अथवा मेरो मामाहरू, मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ, यति राम्रो छ। तर के गर्नु, तपाईँहरूको पिउसो, सिपाही, हलदार, जमदार, पिउसो, पिउपा, यिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्। हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसेकम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट, तर हामी तँ भनेको नि सहँदैनौँ। त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकेहरूले तँ भनेको हामी पब्लिक सहँदैनौँ। हाम्रो आफ्नो बाउआमाले हामीलाई तँ भन्दैन भने हामी कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन, हामी कोही नेपाली पनि तँ होइन। Give respect, take respect. तिमीहरू पुलिस आर्मीलाई रेस्पेक्ट चाहिन्छ भने तिमीहरू अरूलाई पनि रेस्पेक्ट गर्ने गर। गल्ती बिना तँ तँ भनेर गाली गलौजमा उत्रिनु एउटा नर्मल पब्लिकलाई तिमीहरूको गन्दगी हो। त्यो सोच, त्यो रुट्स नै बिग्रेको छ, कुहिएको। पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए तँ तर ममा भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अपनाएको छैन। कहिले पढाउने, कहिले त्यो गन्दगी, त्यो नालीका किडाहरूलाई कहिले सुधार्ने? तल रुट्स सबै कुहिएको छ, माथि हाँगामीमा फुल लागेर दर्शन भोइसरी नमस्कार, हजुर के खाइबक्सिन्छ, के लगाइबक्सिन्छ, के गर्छन्छ, कुन चाहिँ जुत्ता पालिस यो ठुलिस। तिमीहरूको काम छैन। जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन। रेस्पेक्ट भन्ने कुरा दिएर अनि मात्र पाइन्छ। अरूलाई चाहिँ तँ ए भन्ने, अनि तिमीहरूको वर्दी, तिमीहरूको युनिफर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो। वाउ, रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू। अनि यो पुलिस डन्ठिनीहरू, त्यो सिपाही पिउसी पिउपीहरू आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के त दुख्छ क्या। हामीले पनि के नबिराउनु नडराउनु मान्छे है। आस्था राउत कोहीसँग, कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्री राउतसँग। कोही माइकालाल आइज पुलिस सुलिस आर्मी को मसँग डिस्कस गर्ने हो, मलाई बोलाऊ क्या तिमीहरूको टेबलमा। तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म, तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल। तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक तँ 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 भन्ने? कसलाई तँ भने है, कसलाई तँ भन्ने? तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्, अनि तिनीहरूले तँ भन्नुहोस्, तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट? तिनीहरूले आफ्नो कुहिएको मुखबाट, मेरो आमाले भन्छ क्या, काग हो कि कोइली हो हेर्दाखेरि उस्तै हुन्छ अरे, तर कागले काग भन्छ, कोइलीले अब यस्तै हो।
यतिकै कन्टिन्यू भइहाल्छ, यतिकै कन्टिन्यू भइहाल्छ।
एनिवे, अब जति बोल्नु त बोलिसक्यो होइन। तपाईँहरूको नि वरपर पुलिसहरू हुनुहुन्छ, पुलिस आर्मी फ्यामिलीहरू हुनुहुन्छ भने उहाँहरूलाई भन्नुहोस् कि उहाँहरूको त्यो तलको गन्दगीहरू जुन चाहिँ तलदेखिका हुन त त्यही भनेर क्या, त्यो कहाँनिर गडबड छ मलाई थाहा भएन, तर जहाँ गडबड छ त्यहीँदेखि सुरु गर्नु पर्यो। पुलिस आर्मीको ठुल्ठुलो सर म्याडमहरूलाई म के भन्न चाहन्छु भने तपाईँको तल रुट्सका गन्दगीहरूलाई सुधार्नुहोस्।